खगेरी खोलामा रत्ननगर महोत्सव अन्तर्गत यो रोमाञ्चक एकदम मजा हुँदो रहेछ, मजा देखिरहनु भएको छ। हाम्रो अरू गेस्टहरू पनि एकदम इन्जोय गरिराख्नु भएको छ। ल thank you. यो हो रत्ननगर महोत्सव। रत्ननगर महोत्सव अन्तर्गत बोटिङको मजा लिन पाइन्छ। अरू बेलामा खगेरी खोलामा बोटिङ गर्न पाइँदैन, तर रत्ननगर महोत्सव अवधिभर चाहिँ गर्न पाइन्छ। हामी चाहिँ अब यो सुरक्षित तरिकाले लाइफ ज्याकेट लगाएर अब बोटिङको तयारीमा छौँ। सुरक्षा पहिलो भन्ने सिद्धान्तको आधारमा यो लगाएर मात्रै बोटिङमा चढ्न पाइन्छ। यसको अर्थ कारणवश यदि बोट पल्टिहाल्यो भने चाहिँ यो लाइफ ज्याकेटले पानीमा डुब्न दिँदैन र मान्छेलाई माथि उतार्छ। यो मान्यताको साथमा मैले लाइफ ज्याकेट लगाएँ र अब हामी बोटिङ गर्नको लागि जाँदैछौँ। हाम्रो बोटमा चाहिँ अरू गेस्टहरू पनि हुनुहुन्छ। हामी यो बोटिङ अब खगेरीको पुलदेखि लिएर माथि लगभग 2 किलोमिटरसम्म हामी बोटिङ गर्छौँ र यो बोटमा अब म चढ्दैछु। कहाँबाट आउनुभएको नि हजुरहरू चाहिँ?
हामी काठमाडौँबाट।
ए काठमाडौँबाट। ल हामीसँग चाहिँ काठमाडौँबाट आउनुभएको गेस्टहरू हुनुहुँदो रहेछ। एउटा बोटमा 9जना क्याप्टेन बाहेक क्याप्टेनसहित 10जनाले सैर गर्न मिल्दो रहेछ। यो चाहिँ खगेरी खोला खगेरी सिँचाइको लागि बढी प्रसिद्ध छ। यहाँको पानीले पश्चिम चितवनको क्षेत्र सिँचाइ हुने गर्दछ भने अहिले चाहिँ यो जुन सिँचाइ गेट रहेको छ त्यो गेट थुनेपछि पानीको सतह लगभग 12देखि 15 फिटसम्म माथि आएको छ र यसैमा बोटिङ गरिएको छ। यो दोस्रो संस्करण हो, दोस्रो पटक हो रत्ननगर महोत्सवमा बोटिङ सुरुवात गरिएको। यो अरू बेलामा रहँदैन, माघको 6 गतेसम्मको लागि मात्रै हो। माघको 6 गतेपछि भने यो रहँदैन। ओ भरतताल, फेवाताल, नारायणी नदी किनार लगायत अरू धेरै ठाउँमा यस्तै बोटिङको मजा त तपाईँहरूले हेर्दै आउनु भएको छ। तर यहाँ चाहिँ खगेरी खोलामा रत्ननगर महोत्सव अन्तर्गत यो रोमाञ्चक एकदम मजा हुँदो रहेछ, मजा देखिरहनु भएको छ। हाम्रो अरू गेस्टहरू पनि एकदम इन्जोय गरिराख्नु भएको छ।
यो त बाटो
यो चाहिँ हो रत्ननगर नगरपालिकाको हरियाली पार्क। पुरै कोल्टिराखेको छ डुङ्गा, पुरै कोल्टिराखेको छ हाम्रो क्याप्टेन भाइले एकदमसँग। टिकौली पुलतर्फ हामी आइपुगेको छौँ, ट्याक्क पुल मुनि। वाह वाह, झ्याप्पे लाग्यो ब्रेक, झ्याप्पे लाग्यो ब्रेक। यो चाहिँ महेन्द्र राजमार्ग अन्तर्गतको पुल। अरू बेलामा पुल माथिबाट हामी खोला हेर्थ्यौँ, अहिले चाहिँ खोलाबाट माथि पुल हेरिराखेका छौँ। गजब देखिँदो रहेछ, गजब। यो टर्निङमा चाहिँ लास्टै टर्निङमा चाहिँ मजा आउँदो रहेछ। ल हजुर बस्नु न, नहिँड्नु, बस्नु, ब्यालेन्स बिग्रिन्छ नि। होइन ब्यालेन्स बिग्रिन्छ, होइन मजासँगै सेफ्टी पनि हुनु पऱ्यो नि त। टाइटानिक गजब। र पानी हाँस हामीले देखिराखेका छौँ, पानी हाँस वा डुब्यो।
पानी हात ल बाप, पानी हाँस्नु त माथि मेलातिर देखाऊ।
दुई पटक ओहोर दोहोरो हुँदैछ हामीलाई।
पानी हाल्नु नतर्सिँदो रहेछ। यो पानी जति खेले त्यति नै पानी हाल्छ।
मान्छेलाई।
ल, यो टर्निङमा चाहिँ बडा मजा हुँदो रहेछ।
यस्तो झिक्छ अहिले, यस्तो रमाइलो।
ल, हामी चाहिँ बोटिङ गरेर अब ठ्याक्कै ओर्लिँदैछौँ। हाम्रो क्याप्टनको नाम चाहिँ के पर्यो? ओके, सुरेश बोटे हाम्रो क्याप्टन हुनुहुन्थ्यो। हाम्रो सर र घुमाएर लिएर आउनुभयो। निकै रोमाञ्चक छ। अब माघको 6 गतेसम्म मात्रै यो बोटिङ चढ्न पाउँछ, त्यो भएर तपाईँ आउन भ्याउनु भएको छैन, यता छुट्नु भएको छ भने चाहिँ आउनु होला। माघको 6 गतेसम्म रत्ननगर महोत्सव सञ्चालन हुने अवधिसम्म चाहिँ यो खगेरी खोलामा बोटिङको मजा लिन सक्नुहुन्छ। ग्रुपमा आउन पनि सक्नुभयो, सिङ्गल आउन पनि सक्नुभयो, फ्यामिलीको साथमा आएर अरू धेरै कुरा त अवलोकन गर्न सकिन्छ महोत्सवमा, तर यो बोटिङको मजा चाहिँ रत्ननगर महोत्सवमा मात्रै तपाईँले पाउनुहुन्छ। हुन त नारायणी किनारमा पनि अरू बेलामा हुन्छ, तर यो महोत्सवकै स्पेसल खगेरी खोलामा भनेको चाहिँ एकदमै इन्जोय। अघि हामीसँग चढ्नु भएको गेस्टहरूले पनि भन्नुभएको फिडब्याक यहाँले सुनिराख्नु भएको थियो, एकदमै गजबको मजा हुँदो रहेछ र तपाईँ पनि आउन सक्नुहुन्छ रत्ननगर महोत्सव अवधिभर है त।